पछिल्ला दिनमा विद्युतीय सवारी साधन आउन थालेसँगै मान्छेको मोबिलिटी डाँडाकाँडामा बढ्दै गएको छ। किन भन्दा घरमा गरिने चार्जले नै डाँडाकाँडा घुम्न पुग्छ र त्यसमा पनि विद्युतीय सवारी साधन आउन थालेपछि कम र साना सस्ता मूल्यमा ह्याचब्याक कारहरू बजारमा उपलब्ध भएसँगै यसको प्रयोग बढ्दो छ। आज मैले तपाईहरुको माझमा एउटा विद्युतीय सवारी साधन लिएर आएको छु। त्यो मूल्यका हिसाबले 30 लाखभन्दा कमको हुनेछ भने नेपाली बजारमा उपलब्ध यसको सेम प्रतिस्पर्धीको तुलनामा धेरै फिचर र धेरै ठुलो ब्याट्री सहित यो गाडी उपस्थित भएको छ। हो, यो नेपाली बजारमा आजबाट बिक्री सुरु भएको गाडी हो। यो लिप मोटर्सको T03 model भन्छ यसलाई र यो ह्याचब्याक कार हो। यो ह्याचब्याक कार नेपाली बजारमा भोलिबाट तपाईहरू खरिद गर्न सक्नुहुनेछ। तपाईले यो गाडी अहिले कस्तो देखिरहनु भएको छ हेर्नुहोस् त। यो मेरो अगाडि भएको गाडी, ऊ माथि क्यामेरा छ, त्यो सेन्सर हो, क्यामेरा पनि हो र त्यसले चाहिँ यो गाडीको गतिविधिहरू क्याप्चर गरेर तपाईलाई सङ्केत गर्छ। अगाडि एकदम क्लिन छ, क्लोज अफ ग्रिल छ। तपाईँ यो एउटा मस्कुलिङ बम्परको प्रयोग गरिएको छ यसमा, हेर्नु तल हेर्न सक्नुहुन्छ तपाईँ। यो मस्कुलर छ, निकै ब्ल्याक, पियानो ब्ल्याकमा छ। सँगसँगै बिचमा लिप मोटरको लोगो छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसको चार्जिङ पोर्ट पनि हो। तपाईँ यो सानो ह्याचब्याकमा एसी र डिसी दुईटै चार्ज प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ एसी चार्जर 6.6 किलोवाटको प्रयोग गर्न सक्नुहुन्छ भने 45 किलोवाटसम्मको डिसी चार्जर यसले सपोर्ट गर्छ। फग लाइट छैन, तर यो फग लाइट राख्ने ठाउँ छ। सँगसँगै यसको यो प्रोजेक्टर हेडल्याम्प ठुलो साइजमा छ भने यो रिङको वरिपरि घेरेर LED day time running light दिएको छ। टक्क अगाडिबाट हेर्दा एउटा सार्प, एउटा फ्यामिली ह्याचब्याक कारको फिल तपाईलाई यसले दिन सक्छ। यसको साइड बडी प्रोफाइल हेर्नुहोस्। गाडी बाटोमा लिएर हिँड्दा धेरै मान्छेले याद गर्ने चाहिँ गाडीको साइड बडी प्रोफाइल नै हो। यसमा कन्भेन्सनल डोर ह्यान्डल छ, यो जुन रेगुलर गाडीहरूमा हुने नै डोर ह्यान्डल भयो। व्हिल आर्क एकदमै सानो छ, 15 इन्चको अल्मुनियम व्हिल तपाईँ यसमा पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। टायर निकै ठुलो लाग्छ गाडीको साइज अनुसार। बडी क्ल्याडिङ पनि एकदम पातलो र स्लिक ब्ल्याक कलरमा दिएको छ। कटहरू खास त्यस्तो धेरै छैन, एजहरूको प्रयोग एकदम कम गरिएको छ यसमा। चट्ट हेर्दा एउटा फ्यामिली ह्याचब्याक र त्यो पनि मस्कुलिन र बल्की खालको फ्यामिली ह्याचब्याक कारको रूपमा यसले रोड प्रेजेन्स तपाईलाई प्रदान गर्नेछ। प्याटर्न सबै ब्ल्याक कलरमा दिएको छ। ब्ल्याक कलरको ORVM पाउनुहुन्छ। सँगसँगै यो ORVM मै टर्न इन्डिकेटरहरूको प्रयोग गरिएको छ। यहाँ तपाईँ देख्नुभयो भने EV को ब्याचिङ गरिएको छ। यो गाडी सर्र हिँड्दा साइडबाट हेर्ने मान्छेले यहाँ EV देख्न साथ यो विद्युतीय गाडी हो भन्ने कुरा चिन्छन् नै। त्यहाँ माथि लिप मोटर्सले लिएर आएको विद्युतीय गाडी नै हो, किन भन्दा यसले पेट्रोल गाडी बेच्दैन। चीनको स्टार्टअप कम्पनीमा युरोपियन अटोमोबाइल जायन्ट स्टेलान्टिसको प्रवेश सँगसँगै यो लिप मोटर निकै आक्रामक बजार विस्तारमा लागेको छ। पछिल्ला महिनाहरूमा हेर्नुभयो भने चीनमा मासिक रूपमा 40,000 युनिटभन्दा बढी गाडी यसले उत्पादन गरिरहेको छ र युरोप र एसियन मार्केटहरूमा यसले आफ्नो बलियो उपस्थिति बनाउँदै गएको छ। नेपालमा पनि C10 SUV को बिक्री कम्पनीले गर्दै आएको छ र यो दोस्रो मोडलको रूपमा बिक्री सुरु गरेको हो। यो गाडी तपाईँ अगाडिबाट जति स्टाइलिस देख्नुहुन्छ, पछाडिबाट हेर्नु भने त्यत्तिकै बल्की देख्नुहुन्छ, अग्लो छ। यो टल ह्याच डिजाइन हो। बिचमा लिप मोटरको लोगो र लगाइएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो पियानो ब्ल्याक, यो एउटा वार पार कनेक्ट गरेको छ दुईटा टेल लाइटलाई। सिम्पल छ। यहाँ डिफगर दिएको छ यो सिसामा, रियर वाइपर छैन, ब्रेक लाइट माथि माउन्ट गरिएको छ भने T03 जुन यसको असली नाम हो, यो नामलाई यहाँ ब्याचिङ गरिएको छ। तल यो ब्ल्याक कलरको बम्पर पाउनुहुन्छ भने रिफ्लेक्टर लाइटहरू यहाँ छन्। धेरै चिज छैन, धेरै कटहरू लगाइएको छैन, यहाँ लाइटलाई पनि एकदम झिलिमिली पारेर दिएको छैन, तर ओभरअलमा यो एकदम बल्की लुकले, पछाडिको जुन बल्की लुक छ त्यो लुक्सले चाहिँ धेरै मान्छेलाई आकर्षित गर्न सक्छ। अब म तपाईँलाई यसको बुट स्पेस पनि खोलेर देखाउँदैछु। ल तपाईँ हेर्न सक्नुहुन्छ यसको बुट। आजभोलि रिमोटबाटै बुट खोल्न सकिन्छ, किनभने मान्छेले धेरै प्रेस गर्नु पर्दैन। अहिले हामीले यहाँ केही झोलाहरू राखेका छौँ, एउटा ठिकठाकको सुटकेस र अर्को दुईटा तिनवटा सानो झोला राखेर तपाईँ यसमा सहज तरिकाले यात्रा गर्न सक्नुहुन्छ। स्पेयर टायर छैन, भित्र चाहिँ केही रिपेयर किट्सहरू छ, जुन तपाईँ यदि बाटोमा हिँड्दा हिँड्दै पङ्चर भइहाल्यो भने तपाईँ त्यसको प्रयोग गर्न सक्नुहुन्छ। एकदम सार्प छ, बल्की छ। तपाईँ झन्डै हेर्नुभयो भने मेरो हाइटको सोसरको हाइट यो गाडीको पछाडिबाट पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला मलाई यो गाडीभित्र छिर्नासाथ एकदमै मन परेको यसको सिटको फ्ल्याटनेस हो। एकदम ठुलो छ, किन भन्दा अलिकति ठुलो र अलि हेभी साइजको मान्छेहरूको लागि त सिट अलिक ठुलो चाहिन्छ नि, कहीँ कहीँ अलिकति सानो सिट हुन्छ, यो एकदम ठुलो छ। र थाईको ग्रिप पनि एकदमै ठिकठाक छ। अनि अर्को एउटा कुरा, यो जुन चालकको लागि कहिलेकाहीँ आर्म रेस्ट आवश्यक पर्छ कि यतापट्टि, यो आर्म रेस्ट चाहिँ यतापट्टि यो कपडाको मेटेरियलबाट बनाएर दिएको छ। सँगसँगै डोरका बटमहरू सबै तपाईँ यहाँ पाउनुहुन्छ भने यो ओआरभिएमलाई एडजस्ट गर्न पनि यहीँ बटम दिएको छ। तपाईँ बाहिर निक्लेर अथवा तन्केर दायाँ बायाँ थिचेर गरिरहनु पर्दैन। ठ्याक्कै यहाँ सिटमा आएर बस्दा एउटा कुरा कमी महसुस भइहाल्यो, त्यो के हो भन्दा यहाँको आर्म रेस्ट, यो आर्म रेस्ट चाहिँ तपाईँ यहाँ पाउनुहुन्न। मोबाइल राख्नको लागि यहाँनिर ठाउँ दिएको छ, कप होल्डर यहाँ छ। अब यहाँ कप होल्डर नभएपछि यहाँ पर्सहरू पनि राख्न मिल्यो, चाबीहरू पनि यहाँ राख्न मिल्यो। मोबाइल चार्जको लागि यहीँ पोर्ट छ दुईवटा, यो युएसबी पोर्ट हो भने यतापट्टि 12 भोल्टको अर्को लाइटर जस्तो सकेट लगाउने पनि तपाईँ यहाँ सुविधा पाउनुहुन्छ। यो 10.25 इन्चको स्क्रिन छ। तपाईँ ठ्याक्क यो सेन्ट्रल कन्सोलको माथि प्लेसिङ गरिएको छ भने ड्राइभर चालकको लागि इन्फर्मेसन दिनको लागि चालक इन्फर्मेसन डिस्प्ले तपाईँ यहाँ पाउनुहुन्छ। यो डिस्प्ले निकै ह्यान्डी छ। 3 स्पोक स्टेरिङ व्हिल छ। स्टेरिङ व्हिलमा यो अहिले मैले भने जस्तो क्रुज बटन यहाँ छ भने यो अरू बटनहरू चाहिँ तपाईँ आफ्नो आवश्यकता अनुसार टेलिफोन, म्युजिक, भोल्युम, यी सारा चिजको लागि कन्ट्रोल गर्न सक्नुहुन्छ। अर्को एउटा कुरा छ यहाँ, यो यहाँ दुईवटा आँखा जस्तो क्यामेरा छ, क्यामेराको आँखा जस्तो, मोबाइलको क्यामेरा जस्तो साइजमा छ। यसले चाहिँ चालकको गतिविधिहरूलाई निहालिरहेको हुन्छ र अलिकति चालकको बिहेभियर अलिक फरक खालको भयो अथवा उसले चाहिँ रेगुलर गर्नेभन्दा फरक बिहेभियर गर्नासाथ यहाँ क्लस्टरमा वार्न गर्छ, चालकको बिहेभियर ठिक छैन है, तपाईँ तपाईँको ड्राइभिङमा ध्यान दिनुहोस् भनेर यसले तपाईँलाई सजग गराइराख्छ। एसी भेन्टहरू एकदमै युनिक तरिकाले दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। सँगसँगै यो पियानो ब्ल्याक कलरको चाहिँ यो एसी भेन्ट तपाईँ यहाँ वारपार पाउनुहुन्छ, बिचमा क्लस्टर छोडेर अरू सबै यसलाई वारपार एउटै कलरमा दिएको छ। यो हार्ड टच मेटेरियल्सबाट यसको ड्यासबोर्ड बनाएको छ कम्पनीले, तर जुन खालको फिनिसिङ छ, जुन खालको त्यो साइनिङ आइरहेको छ ड्यासबोर्डमा, त्यो एकदम उत्कृष्ट छ। तपाईँ यहाँ केही थोरै सामान राख्ने ठाउँ पाउनुहुन्छ, तपाईँको केही कागजपत्रहरू छ, बिल बुक लगायतका कुराहरू तपाईँ यहाँ राखेर लिएर हिँड्न सक्नुहुन्छ भने पुस बटन स्टार्ट गरेर यो गाडी स्टार्ट गर्नुपर्ने हुन्छ, किन भन्दा धेरै गाडीहरू आजभोलि कीको प्रयोग साथमा भएपछि पुग्छ, कहीँ पनि केही गर्नु पर्दैन, तर यो चाहिँ चलाउनको लागि पुस बटन स्टार्ट गर्नै पर्छ। पुरा यसमा एउटा यो मुनरुफ छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सनरुफ चाहिँ होइन, किनभने यहाँबाट टाउको निकाल्न सकिँदैन, तर यो सनरुफ हो पनि भन्न सकियो, किन भन्दा यहाँबाट घाम चाहिँ यहाँ भित्र आउँछ, त्यसले छेक्छ। यो उज्यालोको लागि चाहिँ यो एकदम आजभोलि मोडर्न कारहरूमा मुनरुफको प्रयोग हुन्छ, यो मुनरुफ यसमा प्रयोग भएको छ। समग्रमा यसको अगाडिको जुन ड्राइभर साइड र को ड्राइभर साइडको सिट छ, यसको क्वालिटी ठिकठाकको छ। अझ सुधार गरिदिएदेखि यो कभर चाहिँ सुधार गरिदियो भने अझ बेटर हुन्थ्यो, अन्यथा त्यो बाहेक अरू सब चिजहरू एकदम ह्यान्डी छ। जुन जुन प्राइसको गाडी छ, जुन प्रपर गाडीमा हुनुपर्ने ड्यासबोर्ड लगायतका सम्पूर्ण चिजहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। पछाडिको सिटमा आएर बसिसकेको छु। अब पछाडिको सिटमा चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने लेग रुम हो। अब यो मेरो आफ्नै ड्राइभिङ पोजिसनमा सेट गरिएको यो ड्राइभिङ सिट हो। अब त्यो हिसाबले चाहिँ मेरो लागि यथेष्ट लेग रुम छ। यदि 6 फिटभन्दा अग्लो मान्छे भयो भने उसलाई केही लेग रुममा चाहिँ समस्या हुनसक्छ, तर दुईजना मात्रै छ पछाडि बस्ने भने फेरि त्यसमा समस्या नहोला, तर तिनजना बस्न पर्यो र यहाँ 6 फिटको मान्छे भयो भने चाहिँ उसलाई केही अप्ठ्यारो पक्कै हुन्छ। हेडरुममा समस्या छैन, यो जति अग्लो मान्छे भए पनि हेडरुममा अझ मबाट पनि यति अग्लो छ, यसको मतलब हेडरुममा कुनै खालको समस्या रहँदैन। यो जुन साइजका हिसाबले पछाडिको प्यासेन्जरको लागि एकदम ठिकठाक छ।
यसमा पनि अर्को एउटा कमजोरी के छ भन्नुहुन्छ भने पछाडिपट्टि बस्ने जुन प्यासेन्जर छ त्यसको लागि चार्जिङ पोर्टको व्यवस्था छैन। एयरब्याग छ, यति एयरब्याग छ यो गाडीमा, 8वटा एयरब्याग तपाईँ पाउनुहुन्छ, तर पछाडि बस्ने मान्छेलाई चार्जिङ गर्नु पर्यो भने चार्जिङ पोर्ट चाहिँ छैन। यो एउटा आवश्यक छ जस्तो लाग्छ। कप होल्डर एकदम स्मार्ट कप होल्डर छ। अब फ्ल्याट छ पछाडिको ठाउँ, जसका कारणले गर्दा बस्नको लागि धेरै अप्ठ्यारो छैन। डोरको फिनिसिङ उही एउटै हो, तपाईँको हार्ड टप छ र यो बिचमा सिल्भर कलरको एसेन्ट सहितको यो डोर ह्यान्डल छ। यसले चाहिँ समग्रमा पछाडि बस्नु यात्रुको लागि चाहिने कुराहरू मिट गर्छ। एउटै चिज यहाँ कमी मैले पाएँ, त्यो हो चार्जिङ पोर्ट, अन्यथा अरू सब चिज पछाडि बस्नेका लागि पनि ठिक छ। अब म तपाईँलाई यो गाडीको ड्राइभिङ एक्सपिरियन्स अलिकति सेयर गर्न खोजिरहेको छु, के के छ, कतिको कम्फर्ट छ भन्ने कुरा। यो गाडीमा चारैवटा चक्कामा डिस्क ब्रेक छ, जसका कारणले गर्दा ब्रेकिङ पर्फेक्ट छ। यसको अर्को रमाइलो र मजाको के छ भन्नुहुन्छ भने यति सानो कार, यति कम बजेट कार भइकन पनि hill descent control, hill hold, auto hold जस्ता फिचर्सहरू छ, जसले चाहिँ तपाईँको ड्राइभिङ कन्फिडेन्सलाई धेरै माथि लिएर जान्छ। सहरमा चलाउने बेलामा त यो जाम, असाध्यै जामको बेलामा एक्सलेटर थिच्यो अनि गाडी घ्याच्च रोक्यो अनि ह्यान्ड ब्रेक ढ्याक्क तान्यो गर्नुपर्ने छ नि त अहिले पनि यो प्राइसका गाडीहरू। यसमा त्यस्तो के पनि गर्नु पर्दैन, टक्क तपाईँ रोकिएपछि ब्रेक लगाउनुहोस्, ब्रेक लगाएपछि रिलिज गरिदिनुहोस् खुट्टा, अटो होल्डमा जान्छ। जतिखेर तपाईँ एक्सलेटर दिनुहुन्छ गाडी त्यहीँबाट उठ्छ। यो सुविधा छ। केही वर्ष अगाडिसम्म यस्ता सुविधा करोडौँ मूल्य पर्ने गाडीमा पाइन्थ्यो, अहिले त 30 लाखभन्दा कमकै गाडीमा तपाईँ यो सुविधा उपभोग गर्न पाउनुहुन्छ। अर्को एउटा कुरा, यो गाडीमा नोइज जुन तपाईँ अहिले गुँ सुनिरहनु भएको छ नि, यो चाहिँ पैदल यात्रीलाई पनि सचेत गराउने खालको आवाज हो। यो 30 किलोमिटर प्रति घन्टाको स्पिडमा यो गाडी हिँडुन्जेल यो आवाज आउँछ र त्योभन्दा बढी गइसकेपछि यो आवाज आउँदैन। अनि यो आवाजको कारणले गर्दाखेरि वरिपरि भएका वस्तु अथवा मानिसहरू छन्, उनीहरूले आफूलाई सुरक्षित राख्न सक्छन् र चालकलाई पनि सहज हुने भयो, हर्न बजाइरहनु परेन। अझ तपाईँ काठमाडौँमा त ट्राफिकले हर्न बजाउनै दिँदैन, गाडीको आवाजै छैन। भनेपछि अलिकति खाली बाटोमा पऱ्यो भनेदेखि त मान्छेले दुर्घटना निम्त्याउन सक्छ नि त। त्यसका लागि पनि यो गाडी निकै उपयोगी देखियो। अन्तिममा यो गाडीको बारेमा मैले तपाईँलाई भन्नुपर्ने निष्कर्ष के हो भने गाडीका धेरै चिजहरू फाइदाजनक छन्, धेरै चिजहरू ह्यान्डी छन्। तपाईँ एउटा प्रपर फ्यामिली ह्याचब्याक कारको रूपमा यसलाई खरिद गरेर लिएर हिँड्न सक्नुहुन्छ। मैले त यसलाई लामै चलाएँ, तपाईँ पनि टेस्ट ड्राइभ गर्नुहोस्। टेस्ट ड्राइभ पछाडि तपाईँ आफ्नो आवश्यकता अनुसारको यो गाडी छ छैन भन्ने कुरा पत्ता लगाउन सक्नु नै हुन्छ। त्यसपछि खरिद गर्ने वा नगर्ने निर्णय गर्नुहोस्। तर याद गर्नुहोस्, युरोपियन मार्केटमा निकै सफल हुँदै गएको यो ब्रान्ड नेपाली बजारमा पनि पहिलो प्रडक्टको रूपमा C10ले सफलता पाइसकेको छ। यसले पनि सफलता पाउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तपाईँ जानुहोस्, एकचोटि टेस्ट ड्राइभ गर्नुहोस् र टेस्ट ड्राइभ गरेर आफ्नो निर्णय आफै गर्नुहोस्। नजिकका कुनै एउटा डेस्टिनेसन छ, टुरिस्ट डेस्टिनेसन, त्यो डेस्टिनेसनमा हामी हाम्रो परिवारसहित घुम्नुपर्छ एउटा गाडी भइसकेपछि भन्ने मान्यताले हामीले यसलाई विभिन्न ठाउँमा चलायौँ र मैले चलाएका आधारमा यसमा रहेको 70 किलोवाटको जुन मोटर छ र 158 एनएम टर्क जुन यसले प्रदान गर्छ, यो निकै शक्तिशाली छ। यो सबै खालका उपत्यकाका पहाडहरू चढ्नका लागि सक्षम छ। पावरमा कुनै सम्झौता गरेको छैन। पावर तपाईँले भने जस्तो पाउनुहुन्छ। ड्राइभिङ मोड पनि स्ट्यान्डर्ड, इको र स्पोर्ट्स मोड तपाईँ यसमा पाउन सक्नुहुन्छ। अब यो सेगमेन्टकै सबैभन्दा ठुलो ब्याट्री भएको गाडी हो भन्छु म, किन भन्दा 30 लाखभन्दा कम मूल्यमा पाइने गाडीमा 37 किलोवाटको ब्याट्री कुनै पनि कम्पनीले अहिलेसम्म दिएको छैन। डब्लुएलटिपीका अनुसार 265 किलोमिटर रेन्ज यो गाडीले दिन्छ भने एनइडिसीले 305 किलोमिटर रेन्ज भनेको छ। मैले चलाएका आधारमा यो गाडीको रेन्ज 265 किलोमिटरको आसपास नै हो। यो गाडीमा मलाई अर्को चलाउँदाखेरि एकदमै गजब लागेको विषय के हो भन्दाखेरि यसको जुन एडाप्टिभ क्रुज कन्ट्रोल, यसको जुन क्रुज कन्ट्रोल छ त्यो यति सहज छ, यति ह्यान्डी छ प्रयोग गर्नको लागि। तपाईँ यो लेफ्ट ह्यान्डको बुढी औँलाले सहज तरिकाले क्रुजको बटनलाई प्रयोग गरेर तपाईँले स्ट्रेट बाटो पाउनासाथ आफ्नो खुट्टालाई, आफ्नो शरीरलाई अलिकति रेस्ट दिएर हातले मात्रै गाडीलाई कन्ट्रोल गरेर अगाडि लिएर जान सक्नुहुन्छ। यसको एडास फिचर एकदमै राम्रो छ, किन भन्दा अगाडिको जुन अगाडि आएका वस्तु, मान्छे, गाडी अथवा पैदल यात्रु जोसुकै होस् त्यसको डिटेक्सन एकदमै राम्रोसँग गर्छ। यसमा एउटा चिजको ल्याक छ, त्यो एडासभित्र 360 डिग्री क्यामेरा छैन, जुन अलिकति ल्याक फिल हुन्छ। त्यो भइदिएको भए अझ बेटर हुन्थ्यो। समग्रमा मैले यो गाडीलाई चलाइसकेपछि म यति भन्न सक्छु, ह्याचब्याक सेगमेन्टमा उपलब्ध लिपको T03 यति भ्यालु फर मनी छ कि तपाईँले यथेष्ट रेन्ज, यथेष्ट पावर, यथेष्ट स्पेस र बल्की डिजाइनको एउटा गाडी मैले खरिद गरेँ भनेर आफूले आफैलाई प्राउड गर्न सक्ने अवस्था यो गाडीले दिएको छ। विगत लामो समयदेखि गाडीका विभिन्न खालका रिभ्यूहरू लिएर हामी तपाईँहरूका माझ आइरहेका छौँ। तपाईँहरूको माया र साथ हामीलाई खाँचो छ। हामी भिडियो मात्रै गर्दैनौँ, मेरो अटोमा सम्पूर्ण अटोमोबाइल सम्बन्धी जानकारी दिने न्युजहरू पनि तपाईँ पढ्न र हेर्न सक्नुहुनेछ। यसै गरी हामीलाई भोलिका दिनमा पनि तपाईँहरूको साथ र सहयोग गर्दै जानुहोला। मेरो अटोको सम्पूर्ण डिजिटल च्यानलहरूलाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, अर्को दिन अर्को भिडियोमा भेट हुने नै छ। नमस्कार।